यो बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयको क्षति चाहिँ यो हो। अब यो चाहिँ गर्न नहुने काम होलमलमा साथीहरूले धेरै अन्याय गर्नुभएको छ। अब गाडीको इन्सुरेन्स त होला, अब सरकारी गाडीहरू हो, इन्सुरेन्स त होला, तर यो क्षति भनेको आफैलाई हो, सबै हाम्रो पैसा हो यो। यसरी गर्न नहुने काम चाहिँ गर्नुभयो। सरकारी सम्पत्तिले केही बिगारेको थिएन, प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो। यसरी खण्डहरमा बदलेर यो 18 19वटा 20वटा गाडी छ यहाँ। यो सबै यस्तो यस्तो क्षति बनाइदिएर।
ऊ त्यति मात्रै जड्या हो।
बेलामा मान्छे आएको पानी निभाउनलाई पुरै थियो नि यस्तो।
हाम्रो गाडी यही हो कि जस्तो लाग्यो मलाई।
सुमो यही होला,
टाटा सुमो।
टाटा सुमो यही हो।
यही हो। यो चाहिँ शिक्षा विकास निर्देशनालयको गाडी
टाटा सुमो त यही हो। यही हो जस्तो लाग्यो मलाई।
टाटा सुमो हो।
यही हो, यही हो। यो टाटा सुमै हो। यो स्ट्यान्डबाट पनि थाहा हुन्छ, त्योबाट। त्यो पनि हो, त्यो पनि टाटा सुमै हो। त्यो हो कि यो हो गाडी?
एउटा त यहीँकै थियो।
शिक्षा निर्देशनालयको कुन चाहिँ हो? त यो चाहिँ हो। भवन पनि पूर्ण रूपमा क्षति छ। यो स्या झ्यालहरू सबै आग लागि भएर
फेरि माग्न त सेनाले मागिसकेको रहेछ त।
यस्तो छ। के मागेको सेनाले?
तिनीहरूले गाडीहरू अब हामीलाई चाहिन्छ भनेर भनिसकेको रहेछ त, हामीलाई दिनु भनेको रहेछ।
क्षतिको विवरण? कस्तो गाडीहरू? यस्तो गाडीहरू आगो लागेको?
यो गाडी छ आफ्नो लागि होइन, आफ्नो लागि नभएर नि अहिले गाडी कम छ नि त, अनि त्यसको लागि पनि मागेको रहेछ कि उनीहरूले।
हजुर। ए सरकारी गाडीहरू हामीलाई उपलब्ध गराउनुहोस्, मान्छे सेना अवसर प्रसार गर्नलाई भनेर सरकारसँग अब अपिल गरेको थियो होला, पठाएनन्।
सेनाले हो भनेको रहेछ।
प्रधान भण्डारी एक दुईवटा उनीहरूले लिएछ नि त।
त्यो
आर्मीले लगाएछ?
अँ।
ए।
रातो गाडी त हस्पिटलमा थियो र अनि बच्यो नि।
त्यो भइदिए त राम्रो हुन्थ्यो यार, यो गाडीमा सबै सेना।
ए।